यो रहेको छ न्युरोको अचार। हेलो हेलो नमस्ते अनि जोडले सबैजनाले एकदम धेरै धेरै welcome back छ my YouTube channel. अनि के छ कसो छ नयाँ नौलो खबरहरू आए हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम ठिक छु, अच्छा छु होइन। मैले चाहिँ हजुरलाई हिजै भनिसकेको थिएँ आज चाहिँ म चाहिँ न्युरो र जलुकाको मुकबाङ लिएर आउँछु भनेर होइन, बनाउने तरिका समेत सहित लिएर आउँछु भनेर भनेको थिएँ हजुरहरूलाई। यहाँ रहेको छ हाम्रो जलुका, यो चाहिँ मैले यो छुट्टै बनाउने छु होइन। अनि यहाँ रहेको छ हाम्रो न्युरो होइन। यो न्युरोहरू अब एक थरी तरकारी बनाउने छु अनि एक थरी चाहिँ छोप हालेर यसलाई उसिनेर छोप हालेर अचार बनाउने छु होइन। यो हाम्रो पहिलो पटकको हो। अब यो अचार खाने पनि पहिलो पटकै हो होइन, मैले अहिलेसम्म गरेको छैन। जस मिठो हुन्छ होला झै लाग्यो मलाई, अनि सो फर्स्ट ट्राई गर्दैछु। अनि तरकारी पनि यही हो आज चाहिँ हामीहरूले खाने नै। अब हामी यहाँ केलाएर बस्दैछु। केलाउनै टाइम लाग्ने क्या। बल्ल केलाएर भ्यायौँ होइन न्युरो। अब पकाउनलाई हेर कति धेरै चर्को न चर्को घाम लाग्यो, के सेतो न सेतो घाम लाग्यो। अब बुढोले अब यहाँ काटकुट गर्न लाउनु भएको जलुका चाहिँ ड्याङ ड्याङ लगाएर काट्नु।
अर्ग्यानिक
चक्कु र काट्ने कुरा नि अर्ग्यानिकै रहेछ है।
यो हो नि बेलना चक्कु हेर नि सबै टेपे टेप
सबै अर्ग्यानिक।
यो पकायो भने थोरै हुन्छ।
आलु मिसाउनु, यो अलिकति आलु मिसाउनु भनेर है सिटी लगाइदिउँ।
आलु मिसाउनु, सिटी लाउने हो।
म चाहिँ अब जलुका र आलु पकाउँदैछु साथीहरू है। लोकल तेल धेरै हाल्नु क्या। यसै बाक्लो हुन्छ नि त लोकल तेल। अब ट्याक्क लगाएर पहिले एकछिन मात्रै आलुलाई भुट्छु, त्यहाँबाट जलुका हाल्ने, जलुका हालेपछि सबै मरमसला हाल्ने, मरमसला हालेर पानी हालेर अनि टक्क सिटी एक दुई सिटी लगाइदिएपछि त्यहाँबाट जलुका नि रेडी हुन्छ। अनि झोइहाल्नुपर्छ साथीहरू। सकेसम्म छ भने चाहिँ लोकल घिउको झोल मिठो हुन्छ, के अरे झोल मिठो हुन्छ होइन। छैन भने चाहिँ तेलमा नै यसो केही बनाएर उ गरे नि मिठो हुन्छ। तर हाम्रो घरमा आज फर्स्ट टाइम हो जलुका पकाउनु लागेको होइन। मम्मी बाबा चाहिँ खानु भएको छैन अरे असममा, तर हामी दिल्लीमा चाहिँ माइतमा हुँदा चाहिँ धेरै खायो जलुका त आमा।
कर्कलोको र जलुकाको स्वाद एउटै हो कि छुट्टै हुन्छ?
अलिक छुट्टै हुन्छ जलुकाको। जलुकाको भोल आउने बेलामा खोलामा भएको जलुका भोल गनाउँछ, खोला गनाउँछ नि। अनि अब त्यो ऊ त कर्कलो त गनाउँदैन नि त, त्यस्तो हुँदैन नि त। यसलाई चाहिँ पानी नआउन्जेल पानी आएर गर्न थालेपछि चाहिँ फेरि भोल बनाएर हैरान हुन्छ।
अच्छा,
वैसा बात है, समझ लिया।
यह बात है,
कस्तो मसला। एकछिन मसला भुटिदिउँ।
वाउ।
वाउ, यस्तो घाममा नि आगोमा। वाउ। अब यहाँ निउरो पकाउनु पर्यो। यता सिठी लाग्दै गर्छ है। यता दुईपट्टि नै पाक्छ नि त आगो। उता हाम्रो त लौ ढङ्ग छैन क्या। यो आगो नि यस्तो छ होइन। यो दाउरा र मेरो बुढो उस्तै हो। सुकेपछि त्यो बोलेपछि बोल्या बोले आएर बुढोलाई चाहिँ अलिक खानुपर्छ। खाएपछि बोल्या बोलाइ अनि निभेपछि निभे नि बोल्ने नै होइन। हामी भनेको म बरु चिरपट जस्तो छु। हामी एकछातै बोलिरहन्छौँ।
के बोल्नु र?
केही बोल्नु छ अब?
केही छैन, शब्दै छैन म बोल्नु।
कति चालाको क्या कुचु कुचु भने छ्या, मलाई त दिगदार लागिसक्यो। यसलाई अलि तेल हालौँ।
आफ्नै बारीको तेल हो फेरि, आफ्नै बारीको।
निउरोमा मेथी हाल्नुपर्छ, मेथी। सबै आफ्नै बारीको।
प्योर कोदोको तेल चाहिँ यसरी हुन्छ।
कोदोको तेल रे। कोदोको के तेल भन्छ? यो त पकाउने तेल भन्दैन नि त, कोदोको त खाने तेल मात्रै भन्ने हो। यो
तोरीको तेल भने कोदो तेल भने।
प्योर कोदोको तेल रे क्या फेरि।
साथीहरूले चाहिँ छोप भनेको के हो भनेर भन्नुभएको थियो होइन। छोप भनेको चाहिँ हाम्रो यतातिर चाहिँ छोप केलाई भनिन्छ भने तोरी अनि हजुरहरूसँग सकेछ भने तिल, तोरीलाई चाहिँ भुटेर अनि यसरी सेलौटामा पिसिसकेकोलाई चाहिँ हामीले छोप भन्छौँ होइन। अनि यो चाहिँ अचारमा हाल्ने गरिन्छ क्या प्रायः गरी। अनि म नि न्युरोलाई यही हाल्नु ला हो अहिले ड्याङ्ग लाएर। म चाहिँ अब अचार बनाउन जाँदैछु होइन। यो हातले यस्तो यस्तो गर्नुपर्ने। यो रहेको छ छोप। चुक सेम अरू अचार साने जस्तै है साथीहरू। हातले मोलिदिन्छु। यो रहेको छ न्युरोको अचार छोप हालेको, टाकी जस्तै हो। बाउले चाहिँ गर्नु पर्यो। हरे राम हरे कृष्ण। ओके साथीहरू, अब म चाहिँ खान्छु होइन। टक्क जलुका छ हामीसँग, अनि त्यहाँबाट लाएर यो न्युरोको अचार छ, अनि हामीसँग मोही छ, लोकल उसको मोही होइन, भैँसीको मोही। पहिले जलुका टेस्ट गर्नु पर्यो होइन। मिठो भएर छ, मिठो। र यो रहेको छ अचार।
खाने बेला खोक्नुहुन्न नि त।
सरी।
All is finished. दामी भयो। सरी। अगायो। के हो भाइ यो? तपाईँको पो मुकबाङ गर्नुपर्ने त। पुया पुया पुया, अझै यो पनि देखाइ यहीँ। ए रामा।
कति बजे त?
तपाईँको पो त खतरा भिडियो गर्नुपर्ने त।
यो त म खासै मनपर्छ खाना खाने हो।
निउरो निउरो डल्ले खुर्सानी जलुका। ओहो।
निउरो त मेरो फेभरेट हो नि।
खाएर त भ्याइयो, खाएर मात्रै हुँदैन होइन, खाएर मात्रै हुने भए चाहिँ त काहीँ त हुन्थ्यो। अब लिप घर सानाक सिनिक भाँडाकुँडा भन्दा ओहो हो, यस्तो घाम चढिसक्यो साथीहरू। आमा म चाहिँ पोत्न जाँदैछु होइन, अब भान्साकोठा पोत्न जाँदैछु।
क्या मैला भएको छ, पकाएपछि यस्तो मैला हुन्छ ठाउँहरू। अब ड्याङ्ग लाएर पोत्नु पऱ्यो। तपाईँहरूले हेर्दै गर्नु होला मैले कसरी पोत्दो रहेछु। भएन भने भएन भएन भन्नुपर्छ फेरि। चाहिँ आज यहाँ छतबाट नै ओपनिङ गरेको भिडियो अब छतबाट नै एन्डिङ गर्न चाहन्छु होइन। ठ्याक्कै 12, 12:30 हुन लागिसक्यो। अब बल्ल चाहिँ यताको काम भ्याएर अब कोठातिर यसो आराम गर्न जानु पऱ्यो होइन। सो आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्दैछ भिडियो कृपया कमेन्ट पनि गर्नुहोला। अनि कस्तो लाग्यो आजको भिडियो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि सब्सक्राइब, सेयर, लाइक, कमेन्ट त झन् भुल्दै नभुल्नुहोला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि जस्तो रहे पनि खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। Bye bye.